मसीह। आज 14 अगस्त 2025, तदनुसार 29 साउन 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा कृतज्ञ हृदय। आज हामी परमेश्वरको वचन एफिसी 5:15-20 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले एफिसी 5:20लाई जोड दिनुभएको छ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। दाख मद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको स्तुति गाउँदै र धुन निकाल्दै। 20 सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हप्तौँदेखि म तनाव, झन्झट र रिसको भावनासँग लडिरहेको थिएँ। मैले सबैसँग र सबै कुरासँग निराश भएको महसुस गरिरहेको थिएँ। एक दिन बिहानीको समय काम गर्नको लागि तयारी गरिरहँदा मैले परमेश्वरलाई भने, हे परमेश्वर, मलाई थाहा छैन किन मेरो व्यवहार यति धेरै खराब छ, तर म यसलाई सुधार गर्न चाहन्छु। मैले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरेँ। मैले सोधेँ, म गलत बाटोबाट कसरी फर्किन सक्छु? परमेश्वरले मलाई एक स्पष्ट उत्तर दिनुभयो। त्यो शब्दले मेरो हृदयलाई गहिरो प्रकारले छोयो। त्यो शब्द थियो कृतज्ञता। मैले बाँकी बिहानको समय र काममा जाँदै गर्दा बाटोभरि साना ठुला सबै कुराहरूको लागि परमेश्वरप्रति कृतज्ञता व्यक्त गरिरहेँ। मैले परमेश्वरलाई धन्यवाद दिएँ। उहाँले मलाई नुहाउन सफा पानी जुटाउनु भयो। बिहानीको समय मैले अन्डाको परिकार खान पाएँ। मेरो गाडी राम्रोसँग चलिरहेको थियो। मेरा कुकुरहरूले मलाई हँसाएका थिए। उहाँको दया हरेक दिन नयाँ हुन्छ। उहाँले मलाई धेरै आशिष दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिएँ। जब म धन्यवाद दिन थालेँ, मेरो खराब व्यवहार बदलिन थाल्यो। मेरो मन नरम र असल बन्दै गयो। आजको पवित्र धर्मशास्त्रको पाठले हामीलाई सम्झना गराउँदछ कि हामीले हाम्रो मनमा प्रभुको लागि गीत गाउनुपर्छ र हरेक कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। जब हामी धन्यवाद दिने कुरा सिक्छौँ र हाम्रो मनलाई कृतज्ञतामा केन्द्रित गर्छौँ, त्यो कुराले परमेश्वरको आदर गर्छ र हामी अझ बढी खुसी, शान्त र प्रेम गर्ने व्यक्ति बन्छौँ। आमेन। आजको विचार, कृतज्ञ हृदयले परमेश्वरको आदर गर्दा मलाई खुसी र शान्ति दिन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामी भित्र तपाईँप्रति कृतज्ञता र धन्यवादको हृदय बढाउन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक इमिली मर्सालेक, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको दयाप्रति कृतज्ञताको निम्ति।